안녕하세요 여러분, सम्पूर्णलाई नमस्ते। आज हाम्रो सेट 15लाई सलम्याङ ल्याएर आएको छु। हिजो हाम्रो फ्राइडे इक्जाम भएको थियो सेट 15, जो च्याप्टर 20 र 21लाई समावेश गरेको थियो। त्यसको फिडब्याकलाई हेरौँ। सिम्पल कुराहरू सरस्वती जाउँ, अलिकति भास छ भने त्यसलाई चाहिँ अलिकति डिपली जाउँला है। ल, त्यो कुराहरू 1 देखि 2 मा के छ, थाउम खुरिमुल फोगो तलको चित्र हेरेर मान्नुन मुन्जाङुल अथवा मान्नुन थानहरू खोरु सिप्सियो भनेको छ। यसो चित्र हेऱ्यौँ भने यो के हो त, ट्याब्लेटहरू, यसलाई चाहिँ आल्याक भन्छ है, आल्याक भनेर भन्छ। ट्याब्लेट औषधिलाई अथवा त्यो ट्याब भएको औषधि अथवा त्यो क्याप्सुलहरू हुन्छ नि, त्यो क्याप्सुलहरूलाई आल्याक भनेर भन्छ। नर्मल्ली याक भनेको औषधि, औषधिभित्र पनि केही कुराहरू झोलको औषधि, केही कुरा टाँस्ने, केही कुरा छर्किने औषधि हुन्छ भने यो चाहिँ खाने औषधिलाई आल्याक भनेर भन्छ। छुसागी भनेको सुई हो है, भ्याक्सिन हुन्छ नि, त्यो सुईलाई चाहिँ छुसागी भनेर भन्छ है, सुईलाई इन्जेक्सनलाई चाहिँ छुसागी भन्छ। याक भनेको औषधि भइहाल्यो, सुमाथोफोन स्मार्टफोन भइहाल्यो, छुसु भनेको जुस भइहाल्यो। यो चाहिँ के हो त, याक औषधि भइहाल्यो। याक भनेको पनि औषधि हुन्छ, अनि उइयाकफुम भनेको पनि औषधि है, उइयाकफुम भनेको पनि औषधिजन्य अथवा औषधि नै भनेको याक उइयाकफुम भनेको के हो त, औषधि नै भयो। ल, त्यसै गरी 2 नम्बरमा हेरौँ त, यो क्यामेरा हो यो है, क्यामेरा हो भने यहाँ चाहिँ उसले अर्काको अनुहार हेर्दै कुराकानी गरिरह भनेको चाहिँ आफ्नो अनुहार देखाउने, अर्काको अनुहार हेर्ने भनेको के हो त, यो वासाङ छेतिङ हो। तपाईँहरूले 20 लेसन पढ्ने बेलामा वासाङ छेतिङको बारेमा पढ्नु होला। त्यो वासाङ छेतिङ भनेको चाहिँ एक अर्काको अनुहार अलगुलुल फोमेन्छ इयागुरुल हानुन गत हो कि, यसको अहुई पनि छ, त्यो अहुईहरू पनि हेर्नु होला। योरिरुल हागो सुन्दा खाना पकाइरहेको छ त्यो होइन। मेसेजिरुल फोनेको सुन्दा मेसेज पठाइरहेको पनि होइन। मेसेज बक्समा गएर मेसेज टाइप गरेर मेसेज पठाइरह भने त्यो चाहिँ मेसेजरुल फोनेदा हुन्छ भने वासाङ छेतिङ भनेको भिडियो च्याट है, भिडियो कल गर्नु, फेस टु फेस कल गर्नुलाई चाहिँ वासाङ छेतिङ हागो सुन्दा र यागुल सागो सुन्दा औषधि किनिरहेको छ, यो के हो त, वासाङ छेतिङुल हागो सुन्दा भिडियो कल गरिरहेको छ। ल, त्यसै गरी 3 नम्बर 3 नम्बरदेखि 4 नम्बर छिलमुन थेदा भासिप्सी जवाब दिनुहोस् भन्ने छ है। 3 देखि 4 मा, यसमा 3 देखि 4 मा हेर्ने हो भने अब हामीले के बुझ्नु पर्यो यहाँ भन्दाखेरिमा यहाँ चाहिँ प्राय के दिइरह, 3 मा चाहिँ ख्वान्गे नुनगत मुह सिम्निका है, यसको ख्वान्गे कुराहरू के हो त भनेर सोधिरह, ख्वान्गेको बारेमा हेरौँ त। थाउम थानवा ख्वान्गे नुन कसुल मुह सिम्निका, ख्वाइल फलफुल, याछे सागसब्जी है, उम्सिक भनेको खाना, सिन्छे भनेको र मम भनेको शरीर है, सिन्छे भनेको पनि शरीर, मम भनेको पनि शरीर। अनि शरीरको अङ्ग भन्दा चाहिँ सिन्छे खिगवान भन्छ है, सिन्छे खिगवान अथवा मम खिगवान भनेको शरीरका अङ्गहरू। अब यो सिमजाङ भनेको मुटु भयो होइन त, हट भयो, मुटु भयो। सिमजाङ भनेको फलफुलभित्र पनि होइन, याछेभित्र पनि होइन, उम्सिकभित्र पनि यो चाहिँ शरीरको अङ्गहरूभित्र पर्यो है, अथवा सिन्छे शरीरभित्र पर्यो है। ल, 4मा गयौँ भने थाउम थानवा ख्वान्गे नुन खुरिमुल खुरुसिप्सियो, ख्वान्गेसँग सम्बन्धित चित्र के हो त भनेको छ। एकमा चाहिँ हेर्नुहोस् त, मुन्जा छन्सोङ जुङ भनेर छन्सोङ आधा भनेको सेन्ड गर्नु हो, के गर्नु, पठाउनु हो। यसलाई चाहिँ मुन्जा मेसेज रुल फोनेगो सुन्दा यसलाई चाहिँ भन्न पाइयो कि कुरा बुझ्नुभयो। मुन्जा मेसेज रुल फोनेगो सुन्दा, मेसेज रुल वागिनागो सुन्दा होइन त, म्यासेज छ कि छैन भनेर म्यासेज बक्समा दाब्दैछ भनेको म्यासेज चेक गर्दैछ। मुन्जा मेसेज रुल वागिनागो सुन्दा, यो चाहिँ कमेन्ट हो, यो लाइक हो, यो चाहिँ कमेन्ट हो। कमेन्ट गर्नु थेतकुल भनेको चाहिँ कमेन्ट हो है, थेतकुल पढिन्छ, थेतकुल भनेको कमेन्ट, थेतकुल थाल्दा भनेको कमेन्ट झुन्ड्याउनु अथवा कमेन्ट गर्नु भनेको है। त्यसपछि गएर 4मा यो चाहिँ के हो त, ओफलुदु आधा, के गर्नु, ओफलुदु आधा भनेको अपलोड गर्नु है, ओफलुदु आधा भनेको के हो त, अपलोड गर्नु, यो चाहिँ अपलोड गर्नु भइहाल्यो। र अब हाम्रो एन्सर कति हुने भयो त, यो चाहिँ थेतकुल भनेको के हो त, हाम्रो थेतकुल भनेको चाहिँ हाम्रो कमेन्ट भइहाल्यो, कमेन्ट गर्नु भनेको एन्सर कति भयो त है। ओके, ल यो भयो। अब हामी हेरौँ त, अब हामी 5 नम्बर हेरौँ है। थाउम थानावा फिसु थानमाल मसिमलिका, उस्तै अर्थ फिसुत के हो त भनेर सोधेको छ, फिसुतलाई हेरौँ त। अब यो छिक्खिदा भनेको पालना गर्नु है, छिक्खिदा अनि छुन्छु आधा भनेको पालना गर्नु अथवा रक्षा गर्नु, जसलाई फोहो आधा पनि भन्छौँ हामी है। फोहो आधा भनेको पनि पालना गर्नु अथवा रक्षा गर्नु, सुरक्षित गर्नु यो है। छिक्खिदा, छुन्छु आधा, फोहो आधा, यो तिनटै एउटै हो, रक्षा गर्नु, सुरक्षा गर्नु। अनि सिक्खिदा भनेको अर्डर गर्नु, अर्डर गर्नु सिकिँदा। म्यङ न्यङ हादा पनि अर्डर गर्नु है, आदेश दिनु अथवा अर्डर गर्नु। म्याङ हादा पनि आदेश दिनु अर्डर गर्नु, छुमुन हादा पनि अर्डर गर्नु, सिखिदा पनि अर्डर गर्नु, म्याङर्याङ हादा पनि अर्डर गर्नु। अगिदा भनेको पालना नगर्नु, उल्लङ्घन गर्नु। उइबान हादा भन्छ है, जसको फिसुतमा उइबान हादा भनेको पनि उल्लङ्घन गर्नु, नियमको पालना नगर्नु। अब फिसुत हानमाल सोधेको छ भने छुमुन आधा अर्डर गर्नु, अर्डर गर्नुको उसले चाहिँ सिखिदा यो पनि अर्डर गर्नु। एन्सर नम्बर 3 भएन। ल त्यसै गरी 6 मा चाहिँ मिछुल छिन छ, मिछुल छिनलाई हेरौँ है त। 6 मा चाहिँ हाम्रो के छ? मिछुल छिन। थाउमजुङ मिछुल छिन फुगुनी मानुन मन्जाङुल खुर्सिप्स्यु। दिएको वाक्यसँग तलको दिएको अन्डरलाइन गरेका शब्दहरूमध्ये मिल्ने शब्द अथवा मिल्ने वाक्य के हो त? त्यो मिल्ने वाक्यलाई मात्रै छान्नुहोस् भनेर भनेको छ है। मिल्ने वाक्यलाई मात्रै छान्नु पर्यो, मिल्ने वाक्य छान्नु पर्यो। 6 नम्बर हेरौँ है। ल 6 मा हेरौँ त, एकमा ने हजुर वान्जागा आफू यो, आफू यो हुन्छ त? हुँदैन नि त। आफुदामा आयो अयो लाउनु भने आफायो हुन्छ, त्यही भएर 1 नम्बर होइन। 2 ने वान्जागा छक्ताबाट छ गयो हुनुपर्ने, यहाँ के छ? छ गायो छ, त्यही भएर मिलेन है। 3मा आनी हो वान्जारुल छेओन भनेको तापक्रम, छेओनुल छेयो भनेको तापक्रम नाप्छ, बिरामीले तापक्रम नाप्छन् भनेको। अब यो चाहिँ कुरा ठिक छ। छेदाको छेओ, छेयो बनाउनु पर्यो। छेओन भनेको शरीरको तापक्रम, छेओन भनेको शरीरको तापक्रम, बडी टेम्परेचर भनेको। 4मा चाहिँ आनी हो वान्जागा मान्जी आनयो, आन आयो चाहिँ यहाँ चाहिँ आयो हुनुपर्ने, तर के छ? अयो छ, त्यही भएर मिलेन। मिल्ने भनेको 3 नम्बर मात्रै, त्यही भएर 6को पनि कति भयो? 3। ल 7 देखि 14 नम्बरसम्म फिनखान थोरै, यो 7वटा फिनखान छ। त्यो किन भन्दाखेरिमा फिनखान धेरै गऱ्यो भने प्र्याक्टिस चाहिँ हामीलाई ए यो शब्द रहेछ है भन्ने कुरा हुन्छ भनेर मैले अहिले चाहिँ तपाईँहरूलाई अन्य कुराहरू अरू राखिदिएको छैन कि। जस्तो अब 10-11 मा तपाईँहरूको पाइचार्ट हुन्थ्यो होइन, त्यसपछि गएर स्तम्भ चित्रहरू हुन्थ्यो, ग्राफहरू हुन्थ्यो, अन्य त्यो आइडी कार्डहरू हुन्थ्यो भने अहिले राखिदिएको छैन कि मैले। बिस्तारै म त्यो 10-10वटा च्याप्टरको डिफ्रेन्समा अथवा 20-20वटा च्याप्टरको डिफ्रेन्समा गर्ने बेलामा चाहिँ सबै कुरा मिलाएर राखिदिन्छु। अहिले भनेको त्यो दुईवटा च्याप्टरको इक्जाम गरेपछि दुईवटा च्याप्टरभित्र आउने सबै कुराहरू चाहिँ हामीले एकैचोटि समावेश गर्नु पऱ्यो कि। त्यो भएको भएर फिनखान अलिकति धेरै, मुवासे थ्यान धेरै त्यसरी चाहिँ हुनसक्छ। सो त्यो कुराहरूलाई मिलेर बुझेर चाहिँ पढ्नु होला भन्न चाहन्छु है, सजिलो हुन्छ हामीलाई चाहिँ। ल 7 हेरिदिउँ त। ल 7 हेरौँ है। छुन्बी हेस्सयो तयारी गरेँ, छुन्बी आधा भनेको त तयारी गर्नु, छुन्बी हेस्सयो तयारी गरेँ। खिदा रेसयो पर्खिने, खिदा रिदा अथवा थेगी आधा भनेको पर्खिनु, वेट गर्नु। योरी हेस्सयो कुकिङ गरेँ, खाना पकाएँ। छुमुन हेस्सयो अर्डर गरेँ। अझै हिजो यरी नासा हिजो ज्वरो आएर फेङ्गोने खानुन्दे है, यो नुन्दे भन्ने ग्रामर हामीले च्याप्टर 23 मा पनि पढ्यौँ होला। फेङ्गोने खानुन्दे हस्पिटलमा गएको थिएँ, तर भन्जाका बिरामी मानस धेरै भएर कोरेतोङ्गान लामो समय तयारी गरेँ, लामो समय पकाएँ, लामो समय अर्डर गरेँ, लामो समय पर्खिएँ कि है, लामो समय के भए खिदा रेसय पर्खिएँ। एन्सर नम्बर ल 8 को पनि एकदम सजिलो छ। पारुदा भनेको छिटो हुनु, पारुगो भनेको अब छिटो र भन्ने अर्थ दियो के, पारुगे भनेको छिटो हुने गरी। अब यो पारुगे यो गोको पछाडि पनि क्वालिटी भब नै आउनु पर्यो, क्युबी आउनु पर्यो, क्वालिटी भब, तब बल्ल गोल आउनु मजा आउँछ। दुईटा कुराहरू जस्तै यो र त्यो भन्न। अब छिटो र अर्डर गर्न सकिन्छ हुँदैन कि, छिटोसँग अर्डर गर्न सकिन्छ भन्ने कुरा चाहिँ अलि मिल्न जान्छ। त्यो पारुगे भनेको छिटो हुने गरी, एकदम छरितोसँग छिटोसँग भनेको, सादा सस्तो हुनु, सागो सस्तो र सागे सस्तो हुने गरी। अब हेरौँ, हाङ्गुगेस कोरियामा छनवाना मोबाइल फोन अथवा एपुल थोङ्गाय एपको मार्फतबाट, उलरुल थोङ्गाय थोङ्हे थोङ्गेस भनेको के हो त को मार्फतबाट है, मोबाइल अथवा एपको मार्फतबाट। ओन्हानुन उम्सिगुल चाहेको खानालाई ओन्हानुन छाङसोरो आफूले चाहेको खाना चाहेको ठाउँमा डट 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 फेदाल सिक्नु सिस्टम। अब चाहेको खाना चाहेको ठाउँमा सधैँभरि सस्तै गरी चाहिँ अर्डर गर्न सकिन्छ भन्ने छैन के, बरु चाहिँ महँगै होस् छिटो चाहिँ अर्डर गर्न सकिन्छ। त्यही भएर छिटो र अर्डर गर्न सकिन्छ होइन, बरु छिटो र यहाँ पछाडि चाहिँ आन्जन हागे भएको भए अझ बेस्ट चाहिँ गो लाग्थ्यो है, किनभने दुईटा भव छैन यहाँ।
दुईटा भएको भए गो लाग्थ्यो। यहाँ एउटा के छ, यो छिट्टो हुने गरी पारुगे, छिट्टो एकदम छरिटो हुने गरी फेदाल सिकिल सिस्टमदा डेलिभरी मगाउन सकिन्छ, अर्डर दिन सकिन्छ। एन्सर नम्बर 2 है त। पारुगे एकदम सजिलोसँग एकदम मिठोसँग नेपालीमा पनि सर्र जाने भने अर्थ ट्याक्कै लगाइहाल्छ। त्यही भएर एन्सर नम्बर कति भयो त? 2 नम्बर है, पारुगे। ल 9 नम्बर हेरौँ त। त्यसै गरी फोक्योङ हादा भनेको त औषधि सेवन गर्नु भइहाल्यो। फोक्योङ हादा भनेको औषधि सेवन हो। फोक्योङ हादागा औषधि सेवन गर्दै गर्दा, अब यो दागा भनेको प्राय एक्सिडेन्टल केसमा हो कि हामीले सोच्दै नसोचेको कुरा झ्याट्टै भइहाल्यो। जस्तै औषधि खाँदै गर्दा घाँटीमा गएन, अथवा औषधि फोक्योङ हादागा थोहेस भयो, खाँदै गर्दा भमिट भयो, यस्ता कुराहरू गर्दा हामीले दागा प्रयोग गर्ने क्या होइन भने दागालाई एकदम एक्सिडेन्टल केसमा धेरै लगाइन्छ भनेर बुझ्नु पर्यो। इयोङ हानिका प्रयोग गरेको कारणले गर्दा छुमुन हामेन अर्डर गर्यो भने इयोङ हामेन प्रयोग गर्यो भने है। फेदाल एपुल डेलिभरी एपलाई फ्योग्योङ आधा प्रयोग हुँदैन कि इयोङ आधा छुमुन आधा पनि डेलिभरी एपलाई नै अर्डर गर्ने हो र होइन नि त, बरु एपको मार्फतबाट अर्डर गर्ने भनेको भए कुरा मिल्थ्यो, तर एपलाई नै अर्डर गर्ने चाहिँ होइन। कि इयोङ हानिका कि इयोङ हामेन। हेर्नुहोस् है, डेलिभरी एपुल सिक्ताङ्वा मेन्युए रेस्टुरेन्ट र मेन्युको ए देहानको बारेमा छङबरुल सुनसुइपके अति सजिलोसँग इजी तरिकाले अदुल सिस्टममा पत्ता लगाउँछ। प्रयोग गरेको कारणले पत्ता लगाउन सकिन्छ होइन, यदि गरेको हो भने पत्ता लाग्यो भनेर भन्नु पऱ्यो कि उनीका निका भनेर त एउटा कसैलाई चाहिँ सुझाव सल्लाह हो नि त। त्यही भएर इयोङ हामेन यदि हामीले डेलिभरीका एपहरू प्रयोग गऱ्यौँ भने त्यो रेस्टुरेन्टको बारेमा र मेन्युको बारेमा चाहिँ सजिलैसँग जानकारी पत्ता लगाउन सकिन्छ अथवा प्राप्त गर्न सकिन्छ। त्यही भएर एन्सर नम्बर 4 योङ हामेन प्रयोग गर्यो भने है। अब 10 नम्बर हेरौँ है त। ल 10 नम्बरमा ओल्गुप महिनाको स्यालेरी भइहाल्यो। ओल्गुप भनेको महिनाको स्यालेरी हो, महिना महिनामा काम गरे बापत पाइने ज्यालालाई ओल्गुप भन्छ है। इन्गुम भन्छ, इमगुम भनेको चाहिँ पारिश्रमिक ज्याला हो है। त्यो चाहिँ अब महिनामा गऱ्यो भने ओल्गुप भयो कि होइन। यो ओल्गुपको किसाहरू पनि जस्तै इल्दाङ हुन्छ दैनिक ज्यालाहरू, सिगुप हुन्छ घन्टाको ज्यालाहरू, एनबोङ हुन्छ वार्षिक ज्यालाहरू, ओल्गुप हुन्छ महिनाको ज्याला। यो एक दिनको, यो एक घन्टाको, यो एक महिनाको। एनबोङ भन्यो भने फेरि एक वर्षकै भन्ने हुन्छ, एनबोङ भन्यो भने वार्षिक भन्ने हुन्छ। यसरी चाहिँ पत्ता लगाउन सकिन्छ। अब उम्सिक खाना छिर्यो भनेको उपचार भइहाल्यो, सिनमुन्जुङ भनेको परिचय पत्र भइहाल्यो। अझै हिजो हारी रुल थाच्छा सयो, हिजो खुट्टा चोट लाग्यो अथवा खुट्टालाई मैले चोट लगाएँ होइन, हिजो खुट्टामा चोट लाग्यो। खरुम्यन हत्ताबाट खरुम्यन हिँड्यो भने अथवा चाल चल्यो भने नमु आफायो धेरै दुख्छ। हिजो खुट्टामा चोट लाग्यो, हिँड्यो भने खुट्टा धेरै दुख्छ। खुरेस त्यसैले फेङ्गोने खास हस्पिटलमा गएर डट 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 खादुरे गयो, डट कुरा पाउने विचार लाग्यो। खुट्टामा चोट लाग्यो, हिँड्यो भने दुख्छ भने चाहिँ हस्पिटल गएर तलब पाउने विचार हो, खाना पाउने विचार हो। सिनमुन्जुङ त हस्पिटलमा किन पाइने हो र? त्यहाँ चाहिँ के पाउने हो? छिर्यो उपचार फादुरे गयो पाउने विचार छ अथवा पाउने विचार गरे भनेर भन्न खोजेको है। यो चाहिँ अब छिर्यो एन्सर, एन्सर नम्बर 3 भइहाल्यो। यहाँ ग्रामरहरू पनि छ, शब्दहरू मात्रै पत्ता लगाउनु पनि छ, हरेक कुरा छ। सो तपाईँहरूलाई प्र्याक्टिसको लागि राम्रै भयो जस्तो लाग्छ। त्यही पनि केही कुराहरूको कमी कमजोरी छ भने अब यस्तो हो, सबैले आफूले गरेको कामप्रति राम्रै छ जस्तो चाहिँ लाग्छ है। तपाईँहरूलाई के कस्तो लागिरहेछ अथवा यसमा केही थपेर दिनुपर्ने थियो कि केही कुरा बढी पो भयो कि केही कुरा कम कि भयो कि भन्ने कुरा तपाईँहरूले भिडियो हेर्दै गर्दा थाहा हुने कुरा हो। सो त्यस्तो कुराहरू केही आयो भने भन्नुहोस् है, कमेन्ट गर्नुहोस्, यो कुरामा भिडियो चाहियो अथवा यस्तो गर्दा अझ राम्रो हुन्थ्यो कि सर भन्नुहोस्। हजुरहरूको सुझाव सल्लाहलाई म मध्यनजर गर्दै त्यही अनुसारले भिडियो बनाउँछु, जो चिज हजुरहरूलाई पनि सजिलो होस् र मलाई पनि सजिलो होस् है। ल अप्ता भनेको नहुनु, अपको छैन र अथवा नभए र अप्सुम्यन भएन भने अथवा नभयो भने, इतको छ र इसुम्यन भयो भने है। यो नभयो भने, यो भयो भने, यो छैन र यो छ र। ल हाङ्गुकेस कोरियामा छौँ पहिलोचोटि फेङ्गोने खामेन, कोरियामा पहिलोचोटि हस्पिटलमा गयो भने सिनमुन्जुङुल फोयजोया हो। पहिलोचोटि गयो भने आइडेन्टिटी कार्ड अथवा आइडी कार्ड सिनमुन्जुङ परिचय पत्र फोयजोया हेयो देखाइदिनु पर्छ। सिनमुन्जुङी परिचय पत्र डट डट छप्सुरुल हाल्छु अपसयो है। परिचय पत्र छैन र दर्ता गर्न सकिँदैन, छैन भने दर्ता गर्न सकिँदैन, छ र दर्ता गर्न सकिँदैन, भयो भने दर्ता गर्न सकिँदैन, नभयो भने अथवा छैन भने अथवा भएन भने दर्ता गर्न सकिन्न भन्नु पर्यो। किन भन्दाखेरिमा सिनमुन्जुङ छैन र दर्ता गर्न सकिन्न कुरै मिल्दैन कि। यो गो हुनलाई त यहाँ पछाडि नेगेटिभ आउनु भएन कि, छैन र यो पनि छैन, दुईटै कुरा आउनु पर्यो, पनि आउनु पर्यो कि दो आउनु पर्यो। त्यो भएर कोरियामा पहिलोचोटि हस्पिटलमा गयो भने सिनमुन्जुङ आवश्यक पर्छ। सिनमुन्जुङ चाहिँ भएन भने अप्सुमेन, यदि छैन भने भएन भने छप्सो भनेको दर्ता, हस्पिटलमा दर्ता गरिन्छ, सुरुमा नामहरू लेखिन्छ, थाहा होला तपाईँहरूलाई, त्यो दर्ता चाहिँ गर्न सकिँदैन अथवा गरिँदैन भनेर एन्सर नम्बर 2 भएन। त्यसै गरी हामीले 12 नम्बरलाई हेऱ्यौँ भने उम्सिक खाना भइहाल्यो, उम्सिक भनेको खाना, सुरेगी फोहोर भइहाल्यो है, सुरेगी जसलाई फेगीमूल पनि भन्छ, हामीले पहिलादेखि पनि पढेरै आइरहेको नि त, फेगीमूल भनेको पनि फोहोर जन्ने फाल्ने पदार्थहरू भयो। अनि फेङजम भनेको रेटिङ है, मूल्याङ्कन भन्छ नि हामीले, मूल्याङ्कन गरेको पक्षहरू के, रेटिङ पक्षहरू, मूल्याङ्कन गरेको पक्षहरू छनुवा भनेको फोन। अब यो फेङजम भनेको फेङ्गा आधा भनेको के हो त, मूल्याङ्कन गर्नु, जजमेन्ट गर्नु त्यसलाई कस्तो छ भनेर। अनि जम भनेको पोइन्टहरू, पक्षहरू। यो मूल्याङ्कनको पोइन्ट भनेको रेटिङ। जस्तै हामीले केही कुराहरू अनलाइनबाट अर्डर गर्यो भने त्यो चिजलाई रेटिङ गर्थ्यौँ। अब कतिपय तपाईँहरूले चाहिँ सहरमा बस्नुहुन्छ अथवा पठाओ युज गर्नुहुन्छ भने पठाओ गरिसकेपछि पनि लास्टमा तपाईँहरूलाई चाहिँ ड्राइभर कस्तो लाग्यो रेटिङ गर्नुहोस् त भनेर भन्छ, त्यही नै हो, 4 रेटिङ, 5 स्टार, 6 स्टार दिनुहुन्छ नि, त्यसलाई भन्छ फेङजम है। त्यो चाहिँ मानिसहरूले कतिको राम्रो लाग्यो, हामीले त्यही ड्राइभरको त्यही चिजलाई मात्रै हेरेर पनि हामीले अर्डर गर्न सक्छौँ के यो मान्छेलाई बोलाउने कि नबोलाउने, त्यसको व्यवहार कस्तो छ अथवा त्यो सामान कस्तो छ। अब यहाँ हामी सामानकै कुरा गऱ्यौँ, खानाकै कुरा गऱ्यौँ, त्यो खानाहरू मान्छेले प्रयोग गरेको छ कि छैन, गर्यो भने कस्तो रिभ्यू छ, ठिकै छ कि छैन, स्वास्थ्यलाई खराब पो गर्छ कि, यस्ता यस्ता कुराहरू हाम्रो हुने भनेको यस्ता चिजमा। त्यो भएर 12 नम्बर एकचोटि हेरिहालौँ है त, अप्सन हामीले पढिसक्यौँ 12। ल फेदाल यापुरो डेलिभरी एपद्वारा छुमुन हाल्ते अर्डर गर्ने बेलामा थारुङ सायोङजादुरु अन्य प्रयोगकर्ताहरूले अथवा अरू प्रयोगकर्ताहरूले नामगिदा भनेको छोड्नु, लेख्नु अथवा छोड्नु भनौँ न, बाँकी राख्नु, नामगिन छोडेका अथवा त्यहाँ चाहिँ सेन्ड गरेका छोडेका डट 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 वा वा यस्तो यस्तो र रिभ्यू भनेको रिभ्यू भइहाल्यो, समीक्षा भन्ने हुन्छ कि त्यो 4 स्टार दिएर तलपट्टि ओ राम्रो ड्राइभर, कुराकानी राम्रो गर्नुभयो, पैसा पनि केही भन्नु भएन, ठिकै गर्नुभयो, यो हुन्छ नि रिभ्यू भनेको समीक्षा, उसको बारेमा टिका टिप्पणी, त्यो टिका टिप्पणीलाई फोगो हेरेर थासिनेगे आफूलाई मान्नुन मेन्यु रुल खोरुल सिसिन्दा, आफूलाई मिल्ने मेन्यु के छ त्यो चाहिँ छान्न सकिन्छ है। अब छोडेको खानालाई हेरेर चाहिँ होइन के, छोडेको खानालाई त कसरी हेर्ने हो है, छोडेको खानालाई चाहिँ हेर्ने होइन, छोडेको फोहोरलाई त हेर्ने कुरा भएन, छनवालाई होइन, नामगिन त्यहाँ बाँकी रहेको जो बाँकी छोडेको अथवा उनीहरूले त्यहाँ लेखेर छोडेको फेङजम रेटिङको पक्ष जो चाहिँ रिभ्यू रेटिङ हुन्छ, त्यो रेटिङलाई र रिभ्यूलाई हेरेर आफूलाई मिल्ने मेन्यु के छ त, कसले चाहिँ सबै कुन खानालाई राम्रो रेस्पोन्स गरेको त उनीहरूले, यो खाना बेस्ट छ, छिटो पनि आयो, तातो पनि छ, मिठो पनि छ, पैसा असुल भन्छ नि, त्यो कुराहरू के छ। जस्तै हामी कुनै मुभी हेर्न गयौँ भने त्यो पहिला मुभीको रेटिङ हेर्छौँ कि राम्रो छ कि छैन, सबैको कमेन्ट वाउ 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 छ भने हेरौँ हेरौँ जस्तो लाग्छ नि त, त्यही हो यो पनि है। अरू प्रयोगकर्ताहरूले छोडेको फेङजम रेटिङ है, उनीहरूको समीक्षालाई रेटिङलाई समीक्षालाई मध्यनजर गरेर आफूलाई मिल्ने मेन्युहरू के गर्न सकिन्छ, छान्न सकिन्छ। एन्सर नम्बर ल 13 नम्बर पनि हेरौँ त। अब यो फेल्ली हादा भनेको सहज हुनु, सजिलो हुनु, फेल्ली हाम्यान सहज भयो भने फेल्ली हागे सहज हुने गरी यो छेगोङ हादा उपलब्ध रहन्, छेगोङ हेदो उपलब्ध गराए तापनि छेगोङ हागे उपलब्ध गर्ने गरी है। थायाङहान ख्यल्जे सुदान धेरै प्रकारका भुक्तानीका साधनहरूलाई चाहिँ छियोन हागी तेमुने सहायता गर्ने कारणले सायोङजा दुरिए प्रयोगकर्ताहरूले डट डट खल्जे आछुसुन्दा सजिलो भयो भने भुक्तानी गर्न सकिन्छ, सजिलो हुने गरी भुक्तानी गर्न सकिन्छ, उपलब्ध भए तापनि भुक्तानी गर्न सकिन्छ, उपलब्ध हुने गरी भुक्तानी गर्न सकिन्छ। यो दुईटा त मिल्दै मिलेन। अब चाहिँ धेरै प्रकारका भुक्तानीका सुविधाहरू सेवा सुविधा सहयोग गरेका कारणले गर्दा है, गरेर अथवा गरेको कारणले गर्दा प्रयोगकर्ताले सजिलो भयो भने होइन के, सजिलो हुने गरी हो के। अब है। सजिलो भयो भने ख्यालजे गर्न सकिन्छ त्यो होइन है, सजिलो हुने गरी ख्यालजे गर्न सकिन्छ, भुक्तानी गर्न सकिन्छ। एन्सर नम्बर 2 एकदम सजिलो भइहाल्यो। अब फिङखान हाम्रो लास्ट 14 नम्बर रहेको छ, 14 नम्बरको फिङखानलाई पनि हेरौँ है त। ल सिनमुन्चुङ परिचय पत्र, छबाङजन भनेको प्रिस्क्रिप्सन लेटर भन्छ। डक्टरले चाहिँ बिरामीको लागि औषधिहरू लेखिदिएको हुन्छ, औषधिपछि जो चाहिँ याकुकमा लिएर जानुपर्छ हामीले, त्यसलाई भन्छ छबाङजन अथवा छबाङुल हादा भनेको डक्टरले गरिदिन, छबाङुल फात्ता भनेको हामीले प्राप्त गर्नु है। अनि फेङ्गोन सर्यु हस्पिटलको डकुमेन्ट, हस्पिटलको मुन्छ पनि भन्छ यसलाई है, सर्यु पनि भन्छ मुन्छ पनि भन्छ, डकुमेन्टहरू कागजपत्रहरू भनेको। सुसुल खिरोक भनेको यो सुसुल भनेको अपरेसन, खिरोक भनेको रेकर्ड, अपरेसनको रेकर्डहरू, अपरेसनको पत्रहरू, अपरेसनको रेकर्डहरू भन्ने, के को अपरेसन भयो, कुन डक्टरले गर्यो भन्ने कुरा सबै हुन्छ, यसलाई सुसुल खिरोक भन्छ। खिरोक भनेको रेकर्ड हो कि है। ल इच्छन इसिप सान्यन 2024 न्यन ओओल 5 महिना इसिबिरे है 20 गते बुथदेखि छिर्यो रुल है छिल्यो उपचारलाई फादुल्ते पाउने बेलामा फान्दुसी अनिवार्य रूपमा डट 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 खाजीको खायाम्दा। अब सिनमुन्जुङ लिएर जानुपर्छ, छबाङजन त उपचार पाइसकेपछि पाउने हो कि उपचारै पाउने बेलामा लिने भने अब छबाङजन भएन। अनि हस्पिटलको सर्यु त उपचार पाएकै छैन, हस्पिटलको सर्यु कसरी आऊ, त्योभन्दा पहिला त उपचार पाउने भनेको स्टार्टिङ फेज हो। स्टार्टिङ फेजमा यो तिनटै कुरा स्टार्टिङ होइन कि यो हस्पिटलमा निक्लिँदा मात्रै पाइने चिज हो यो सबै। त्यही भएर सिनमुन्जुङ परिचय पत्र सिम्पल कुराले पनि बुझिहाल्नुहुन्छ। ल 15 र 16 थाउम खुरुल इक्को दिएको कुरा पढ्ने र मुअसे थ्यान खुलिन्जी के का बारेमा हरब हो खुरुसिप्सियो छान्नुहोस् भनेको छ, त्यसलाई हामी सर र हेरौँ है, के का बारेमा हरब हो त्यो चाहिँ छान्नुपर्ने छ हामीले, त्यसलाई चाहिँ हामीले सर र 15 नम्बर हेरौँ है। ल 15मा फेदाल एप सायोङानुन फाम्पप डेलिभरीको एप जो छ त्यसलाई प्रयोग गर्ने तरिका कसरी प्रयोग गर्ने भनेको छ त, पहिला के गर्नु पर्यो त्यसपछि के गर्नु पर्यो, सिकाएको छ कि छैन भन्ने कुरा चाहिँ यो के हो त सायोङ हानुन बप प्रयोग गर्ने तरिका, अथवा इयोङ हादा पनि हुन्छ सायोङ हादा पनि हुन्छ है, दुईटा हुन्छ, सायोङ हानुन बप पनि हुन्छ इयोङ हानुन बप पनि हुन्छ। अर्को फेदाल एप डाउनलोडुल हानुन फाम्बप कसरी डाउनलोड गर्ने त, यो चाहिँ डाउनलोड गरिसकेपछि प्रयोग कसरी गर्ने, त्यसबाट अर्डर कसरी गर्ने भन्ने हो भने फेदाल एपलाई डाउनलोडै कसरी गर्ने त, प्ले स्टोरमा जानुपर्छ कि एप स्टोरमा जानुपर्छ कि अथवा गुगलबाट हुन्छ कि अथवा गुगलमा गएर डब्लुडब्लुबाटै हुन्छ कि होइन, केही गर्नै पर्दैन कि त्यो कुराहरू डाउनलोड गर्ने तरिका। फेदाल एप फेदाल डेलिभरी एपको छाङजम भनेको गुड पोइन्ट है, इक भन्छ कि फाइदा, यो हेथेक भनेर पढ्यो नि त हामीले 2-4 दिन पहिला, हेथेक भनेर पनि पढिहाल्यो। इक भनेको पनि फाइदा हो, हेथेक भनेको नि लाभ फाइदा। अब यो डेलिभरी एप प्रयोग गर्यो भने के छ त फाइदा होइन, त्यसका फाइदाहरू के छन् भन्ने हो। अनि फेदाल एप थान्जम भनेको फुरिक है, फुल इक भन्छ बेफाइदाहरू होइन, सोनहे पनि भन्छ क्या, सोनसिल अथवा सोनहे भनेको घाटा के छ त त्यसको होइन। ब्याड पोइन्ट के हो भनेको थान्जम भनेको ब्याड पोइन्ट के होइन, बेफाइदाहरू डिसएडभान्टेज भन्छ नि त्यो कुराहरू। ल एडभान्टेजको कुरा भयो। ल हाङ्गुगेस कोरियामा फेदाल एपल कोरियामा डेलिभरी एपलाई योङ हेस प्रयोग गरेर उनहानुन उम्सिगुल चाहिएको खानालाई उनानुन छाङसोरो चाहिएको ठाउँमा पारुगो छिट्टो र खानफेन आगे सजिलैसँग फेदाल सिकिन्छु सुविधा। यहीँबाट पनि तपाईँहरूले पारुगो खानफेन आगे यहीँबाट पनि तपाईँहरूले एन्सर पत्ता लगाउनुहुन्छ भने लाउनुहुन्थ्यो होइन, सजिलैसँग के गर्न सकिन्छ अर्डर गर्न सकिन्छ। फेदाल एपल फेदाल एपलाई ह्यान्गुम क्यास सिन्योङ खादो क्रेडिट कार्ड खानफेन खेल्जे सजिलो भुक्तानी हिउदेफोन खेल्जे ह्यान्डफोनको भुक्तानी यर खेल्जे सुदान धेरै चाहिँ सुविधाहरूबाट धेरै भुक्तानका सुविधाबाट सायङ हेसा प्रयोग गरेर फेल्ली हागे सजिलोसँग खेल्जे हाल्छु सुविधा प्रयोग गर्छ। अब यो प्यासेजमा चाहिँ के भन्यो फेदाल एप कसरी प्रयोग गर्ने भनेर भनेको छैन कि यसरी जाऊ यसरी प्रयोग गर भनेर भनेकै छैन, यो कुरा बुझ्नु पर्यो। अर्को कुरा डाउनलोड कसरी गर्ने त्यो पनि सिकाएन। फेदाल एपको फाइदा के हो भनेर सिकाइरह, फाइदा के हो त आफूलाई चाहिएको खाना आफूले चाहिएको ठाउँमा छिट्टो छरिटो बोलाउन पनि सकियो। पछि ओहो मसँग क्यास मात्रै छ के गर्ने होला, टेन्सन भएन क्यास पनि लिन्छ, ला क्यास छैन सिन्योङ खाँदो छ टेन्सन भएन सिन्योङ खाँदोबाट पनि हुन्छ। मोबाइलको भुल्चानी त अथवा क्युआर स्क्यान मात्रै हुन्छ के गर्ने होला त्यो पनि टेन्सन सबै हुन्छ भने यो चाहिँ राम्रो पक्ष भयो कि गुड पोइन्ट भयो, 3 भयो। अब ब्याड पोइन्ट त भनेकै छैन, डेलिभरी एप प्रयोग गर्यो भने यस्तो नोक्सानी हुन्छ, यस्तो घाटा हुन्छ भनेर कतै पनि भनेको छैन। त्यही भएर एन्सर नम्बर 3 एकदम इजी भइहाल्यो, बुझिहाल्नु भयो होला। अब हामी जान्छौँ क्वेसन 16 है। ल 16मा नेक्वा भनेको अन्तरङ्ग विभाग भन्ने छ, भित्री भित्री चिजहरू जस्तै एक्सरेहरू गर्नु पर्यो, अन्य कुराहरू चेकअप गर्नु पर्यो, भित्र चिजहरू भनेपछि त्यो नेक्वा भयो। छिक्वा भनेको दाँतहरू चेक गर्नु पर्यो, दन्त विभाग। आन्क्वा भनेको आँखा विभाग, ए आँखाको केही कुरा चेक गर्नु पर्ने आँखा विभाग भयो। फिबुक्वा भनेको छाला विभाग भयो। अब हेरौँ, अझै हिजो छिङ्गु राङ, राङ भनेको राङ हिराङ साथीसँग सँग भइहाल्यो। हिजो साथीसँग सुयङ हार पौडी खेल्न सुयङ जाकी खासयो पोखरीमा गएँ अथवा पौडी पोखरी स्विमिङ पुलमा गएँ। ल हिजो साथीसँग स्विमिङ गर्न स्विमिङ पुलमा गएँ खुरिगो। त्यसपछि सुयङ हादागा पौडी खेल्दै गर्दा नुने मगा थुर खासयो, आँखामा केही गयो रे के, पौडी खेल्दै गर्दा के भन्दा आँखामा केही छिर्यो, आँखामा केही गयो। सोनुरो हातद्वारा मानी फिपेस, हातद्वारा धेरै मिचेको नुनी फोस आँखा सुन्नियो रे, आँखामा के गयो अनि त्यसपछि गएर आँखा मार्दैको आँखा चाहिँ मिचेको हातले आँखा के भइदियो सुन्नियो, खुट्टाबाट फोस सुन्नियो फुरेस। त्यसैले हुनुरुन छिरोरुल फादुर, त्यसैले आज उपचार पाउन फेङ्गोने खायागे सुन्निदा हस्पिटलमा जानुपर्ने छ भने अब उसले कहाँ जानु पर्यो त? नेकमा जाने कि छिक्कमा जाने कि आन्कमा जाने कि फिबुमा जाने? अब साथीसँग पौडी खेल्न गएँ, आँखामा केही पस्यो, आँखामा मिचेँ, आँखा मिचेपछि सुन्नियो, त्यसैले उपचार गर्न जान्छु भनेपछि यो कहाँ हो? आन्कामा। कति मिठो क्वेसन छ, मिठो क्वेसनको मिठो एन्सर, एन्सर नम्बर 3 भयो है। ल 17 र 18मा नेउगा खातुनगस भनेको छ, यो चाहिँ कुल हरबहरू छ, हरबको बारेमा खातुनगस भनेको। अब यो कुराहरू सर हेरौँ है त। ल 17लाई हेरौँ त, 17मा सुरुमा अप्सन हेरौँ है। हाङ्गुकेसनुन कोरियामा छनवाना मोबाइल फोन अथवा है एफुल थोङ्गे एपको मार्फतबाट उम्सिक खानालाई फेदाल सिकिनुन सारन्दिरी मान्छे आन्सुन्दा धेरै छैनन् रे के है, धेरै मान्छेले अर्डर गर्दैनन् भन्न खोजे हो। दुईमा फेदल एफएस डेलिभरी एपबाट चाहिँ सिक्ताङ ए मेन्यु रेस्टुरेन्टको मेन्यु अथवा सायङजादुरी है प्रयोगकर्ताहरूले फेङजम भनेको उनीहरूको रेटिङ फोल्सुसुन्दा सिक्ताङमा के के मेन्यु छ त्यो पनि हेर्न सकिन्न रे। प्रयोगकर्ताहरूले चाहिँ के कुराको रेटिङ गरे, कतिको दिएका छन्, आउट अफ 5 बाई 10, 10 बाई कति दिएका छन्, 9 10 कति दिए त्यो चिज के पनि हेर्न सकिन्न रे के। फेदाले आफूले हेमगुम खेल्जे मान्छे हो नमिदा डेलिभरी एपले त क्यास खेल्जे मात्रै चाहिँ सहायता गर्छ अथवा ऊ मात्रै लिन्छ भनेको, क्यास मात्रै एक्सेप्ट गर्छ, अरू केही पनि एक्सेप्ट गर्दैन भनेको। चारमा फेदाले आफू डेलिभरी एप चाहिँ खाइङहान खेल्जे विभिन्न प्रकारका खेल्जे सुदानसँग चाहिँ हारिन छेगोङ हाए छुट पनि उपलब्ध गराएर इन्गिगा मान्छुँदा धेरै प्रकारका खेल्जे सुदान पनि छन्, जेबाट गर्दा पनि भयो, क्यास दिन्छु भन्दा भयो, सिन्ने खाद्य दिन्छु भन्दा, मोबाइल फोनबाट गर्छु भन्दा भयो भने त्यसको साथसाथै छुट पनि उपलब्ध गराएर धेरै प्रख्यात छ, धेरै मान्छेले के गर्छन् इन्गिगा मान्था भनेको प्रख्यात धेरै छ, धेरै चिनिएको छ भने। अब हेरौँ हाङ्गुगेसनुन कोरियामा छनवाना एफुल थोङ्गे कोरियामा चाहिँ मोबाइल फोन अथवा एपको मार्फतबाट उम्सिकुल फेदाल सिक्किम खाना डेलिभरी अर्डर गर्ने सारान्धरी मान्छे हुँदा यहाँ मान्छे आन्छन् भने एक नम्बर सिधै। थुक्की विशेष गरी फेदाल एप विशेष गरी डेलिभरी एपलाई योङ हामेन प्रयोग गर्यो भने सिक्ताङ ए मेन्यु सिक्ताङको मेन्यु र सायङजा दूरी प्रयोगकर्ताले फेङजमुल फुलसु इतको देख्न सकिने र उम्सिगी अन्जे फेदाल थोइनुन्जी खाना कति बेला डेलिभरी हुन्छ त भन्ने कुराहरू भागिन हाल्छु त्यो सुन्दा चेक गर्न पनि सकिन्छ। खुरिगो त्यसका साथसाथै हेन्गुम ओएदो क्यासभन्दा बाहेक पनि खादो कार्ड हिउदेफोन दोङ्गल ह्यान्डफोन आदिबाट थाइङहान खेल्जे सुदानी इस्स धेरै प्रकारका भुक्तानी गर्ने सुविधाहरू भएर फेल्ली हाल पुनमान आनेदा सजिलो मात्रै नभएर हारिन हे छुगना डेलिभरी पनि सरी छुट पनि दिने अथवा चाहिँ कुपनल छुगी मुनि कुपन पनि दिने कारणले यिनी मान्छे धेरै प्रख्यात छ। अब यो ल र उल पुनमान आनिदा भनेको मात्र नभएर सजिलैसँग भुक्तानी हुने मात्र नभएर हारिन छुट पनि दिन्छ, त्यसपछि कुपनहरू पनि दिने कारणले एकदम धेरै प्रख्यात छ भन्यो। त्यही भएर फेङजमलाई र सिक्ताङको मेन्यु हेर्न सकिन्न भने यहाँ चाहिँ के भन्यो वागिन आल्सु सुन्दा यहाँ के भन्यो फेङजमुल फोल्सु इतको हेर्न सकिन्छ र खाना कहिले डेलिभरी हुन्छ त्यो पनि हेर्न सकिन्छ भन्ने कुराहरू गरेको भएर 2 नम्बर मिलेन। 3 नम्बरमा चाहिँ के भन्छ त? 3 नम्बरमा चाहिँ फेदाल एपले चाहिँ ह्यान्डगुम मात्रै चाहिँ एक्सेप्ट गर्छ भनेको होइन है, ह्यान्डगुम मात्रै एक्सेप्ट गर्ने होइन। त्यही भएर एन्सर नम्बर 4 भयो होइन, नम्बर 4 है, एकदम सजिलो भइहाल्यो, एन्सर नम्बर 4 भयो। ल 18लाई पनि हेरौँ त। 18मा इल्छा फेङ्गोनुन एक तहको हस्पिटल चाहिँ याक अप्सी बुकिङ नभएर छिल्यो रुल फादुल सिस्टमदा उपचार पाउन सकिन्छ। जो एक तहको हस्पिटल पहिलो हस्पिटल छ त्यो हस्पिटलमा चाहिँ बुकिङ नभइकन उपचार पाउन सकिन्छ अरे। दुईमा इच्छा फेङ्गोनुन दुई तहको अथवा दोस्रो स्तरको हस्पिटल चाहिँ फेङसाङ भनेको हस्पिटलको बेड सङ्ख्या है, फेङसाङ भनेको हस्पिटलको बेड सङ्ख्या सरुन्गे 30वटा इहा इन कम चाहिँ फेङ्गोन हस्पिटल हो। 30वटा बेडभन्दा चाहिँ कमवाला हस्पिटललाई अनि दुई तहको भनेर भनिन्छ अरे कि है। तिनमा सामछा फेङ्गोनुन तेस्रो तहको हस्पिटल चाहिँ एयाक अप्सी है, तेस्रो स्तरको तेस्रो तहको हस्पिटलमा एयाक अप्सी बुकिङ नभइकन सिरोल फादल सिस्टमदा उपचार पाउन सकिन्छ। चारमा इल्छा फेङ्गोनुन पहिलो तहको पहिलो स्तरको हस्पिटल फेङसाङी सरुन्गे है हस्पिटलको सङ्ख्या चाहिँ 30वटा भन्दा इसाङ्गिन धेरै भएको फेङ्गोन हस्पिटल। अब पनि हेरौँ, हाङ्गुके कोरियाको फेङ्गोन हस्पिटल इल्छा इच्छा सामछा उइरो खिकानुरो स्वास्थ्य उपचार केन्द्रद्वारा नानिँदा पाइन्छ। पहिलो तह, दोस्रो तह र तेस्रो तहमा विभाजन हुन्छ। पहिलो तहको हस्पिटल चाहिँ प्राय वेरे भनेको बाहिरी चोटपटक सामान्य बिरामीहरू कसैको हात काटेको, जलेको, सानसानो सामान्य कुराहरू भएको भान्जारुल बिरामीलाई छिल्यो हानुन उपचार गर्ने थोङ्ने उयोन भनेको सामुदायिक क्लिनिकहरू, यो उयोन भनेको क्लिनिक, सामुदायिक क्लिनिक अथवा फोगन्सो स्वास्थ्य केन्द्रलाई मारामिता भनिन्छ अरे। एक तहको हस्पिटल भन्नाले सामान्य बाहिरी चोटपटक बाहिरी घाउहरू लागेको बिरामी जसले चाहिँ सामुदायिक केन्द्रको क्लिनिकहरू अथवा चाहिँ सामुदायिक हस्पिटलहरू अथवा के भन्छ त फोगन्सो स्वास्थ्य केन्द्रहरू भनिन्छ अरे। इल्छा पहिलो स्तरको फेङ्गन हस्पिटल चाहिँ एयाक हाजी आनको बुकिङ नगरिकन खादो थन्दा गए पनि हुन्छ अरे, कि बुकिङ नगरिकन गए पनि हुन्छ अरे हाजीमान। त्यसो भए तापनि फेङसाङी सरुन्गे इसाङी यो हस्पिटलको बेडको सङ्ख्या 30वटा भन्दा धेरै भएको इच्छा फेङ्गोन बुत्त है दोस्रो तहको हस्पिटलदेखि चाहिँ एयागुल हानहुये बुकिङ गरेपछि मात्र छिल्यो रुल फादुल सिस्टममा पाउन सकिन्छ। खुरीको त्यसका साथसाथै उइरो फिदो उपचार खर्च पनि इल्छा फेङ्गोन बोदा पहिलो स्तरको फेङ्गोनभन्दा फिसन्दा महँगो हुन्छ। त्यही भएर एक तहको हस्पिटलमा बुकिङ नगरिकन उपचार पाउन सकिन्छ, एन्सर नम्बर ठिक छ। दुई तहको हस्पिटलमा 30वटा भन्दा कम होइन कि 30वटा भन्दा के हुनु पर्यो, इसाङ हुनु पर्यो, धेरै हुनु पर्यो, त्यही भएर दुई मिलेन। तिनमा तिन तहको हस्पिटल चाहिँ बुकिङ नगरिकन जान सकिन्छ, यो कुरा छैन कि। दोस्रोमै चाहिँ एयाक गरेपछि मात्रै उपचार पाउन सकिन्छ भनेपछि तेस्रोमा त पाउने कुरा भएन। चारको चाहिँ एक तहको हस्पिटलमा चाहिँ 30वटा भन्दा धेरै बेड सङ्ख्या हुन्छ भने यो बेड सङ्ख्याको कुरै हुन्न, झन् यहाँ बेडै हुन्न। सिम्पल्ली गाउँमा भएका क्लिनिकहरू हामीले देखाएको छौँ, त्यसपछि स्वास्थ्य केन्द्रहरू देखाएको छौँ, त्यस्तालाई चाहिँ इल्छाभित्र त्यो पहिलो स्तरभित्र त्यो पर्ने, त्यही भएर एन्सर नम्बर एक सिम्पल। ल 19 र 20मा थाउम सल्मिङे आलमाजुम अहुइरुल खोलिसिप्स्यो है। 19 र 20 चाहिँ अहुईको बारेमा छ, सिम्पलै छ है, त्यस्तो गाह्रो केही पनि छैन, अहुई एकदम सजिलै भइहाल्यो। अब 19 र 20 अहुईलाई हामी हेर्छौँ है। ल खेसानगी भनेको क्यालकुलेटर है, हिसाब किताब गर्ने मेसिन भइहाल्यो, खेसान आधा हिसाब गर्नु, खेसानगी हिसाब किताब क्यालकुलेटर। सिगे घडी, सुमार्टफोन स्मार्टफोन, ओथोबाई भनेको अब ओथोबाई भनेको मोटरसाइकल स्कुटी भइहाल्यो। छनौवा खिनुङ भनेको फोन गर्न सम्भव भएको, खिनुङ भनेको के कुराहरू सम्भव भएको अथवा चाहिँ फिचर भएको भन्छ नि, फिचर है, फिचरहरू भएको, फोनको फिचर भएको अथवा फोन गर्न सक्ने फिचर भएको वेदो त्योभन्दा बाहेक पनि फोन मात्रै गर्ने होइन कि त्योभन्दा बाहेक पनि थाइङहान एप्लिकेसन भनेको विभिन्न प्रकारका एप्लिकेसनहरू अथवा इन्टरनेट थोङ्गे इन्टरनेटको मार्फतबाट थाइङहान खिनुङ भनेको धेरै प्रकारका सिपहरू धेरै प्रकारका क्षमताहरूलाई छेगुङहानुङ उपलब्ध गराउने खिगी निदा मेसिन हो कि है। धेरै सेवा सुविधा उपलब्ध गराउने मेसिन हो भनेपछि यो क्यालकुलेटरले फोन गर्न मिल्दैन, घडीले फोन गर्न मिल्दैन, ओथोबाईले फोन गर्न मिल्दैन। फोन गर्ने भन्दा बित्तिकै स्मार्टफोनतिर आइहाल्यो। यानि एप्लिकेसन धेरै हुन्छन्, इन्टरनेटको मार्फत धेरै कुराहरू उपलब्ध हुन्छ भने चाहिँ के त स्मार्टफोन स्मार्टफोन भइहाल्यो, जसलाई हिउँदे फोन भन्न पनि सक्छ है। त्यो एक नम्बरमा अघि आएको थियो नि हिउँदे फोन भनेर ह्यान्ड फोन है। अब चाहिँ हामी 20 ल्याउँछौँ है। यागुक भनेको यागुल फानुन खोत हो कि, औषधि बेच्ने ठाउँ भनेको यागुक हो है। अनि सिक्ताङ उम्सिगुल मगुलसु इन्नुन खोत उम्सिगुल फानुन खोत सिक्ताङ हो। इन्टरनेट क्याफे भनेको आफूलाई मिल्ने ग्रुपहरू खोज्ने ठाउँ भनेको इन्टरनेट क्याफे हो कि, जस्तै फुटबलको ग्रुप चाहियो त्यहाँ गएर खोज्ने, कोही थुङसानको ग्रुप चाहियो त्यहाँ गएर खोज्ने, यसरी खोज्ने ग्रुप हो भने फेङ्गोन भनेको हस्पिटल भइहाल्यो जहाँ चाहिँ उपचार गर्ने। ल छिलब्याङ इना रोग व्याधि अथवा छिलब्याङ भनेको रोग हो कि, छिलब्याङ भनेको के हो? रोग हो, फ्याङ मात्रै भनेको पनि रोग हो। छिलब्याङ रोग व्याधि रोग अथवा फुसाङ भनेको चोटपटक घाउहरू भन्छ नि, घाउहरू के, फुसाङ भनेको चोटपटक घाउहरू है। फोसाङ भनेको क्षतिपूर्ति हुन्छ, फुसाङ भनेको घाउहरू चोटपटक। ल बिरामी अथवा चोटपटकको चिटपटकलाई छिर्यो हागो उपचार गर्ने र खनगाङ्गुल ख्वाली हानुन स्वास्थ्यलाई रेखदेख गर्ने, स्वास्थ्यलाई ख्याल गरिदिने उइरियो सर्भिसहरू उपचारको सेवाहरूलाई छेगोङ हानुन उपयोग गर्ने संस्था हो भन्छ। अब यो चाहिँ याकुकमा चाहिँ तपाईँको रोग लाग्ने बित्तिकै याकुकमा जाने, चोटपटक लाग्ने याकुकमा जाने होइन कि, हस्पिटलमा गएर त्यसपछि हस्पिटलको डक्टरले लेखेको औषधि लिनलाई बल्ल याकुकमा जाने, सबै कुरा गर्न याकुकमा जाने। त्यही भएर एन्सर नम्बर कति भयो त? 4 नम्बर फेङ्गोन हस्पिटलको कुरा गरे। सो हाम्रो यो चाहिँ 21 लेसनसम्म मात्रै भएको र हस्पिटलको बारेमा आयो। सो हाम्रो 22 र 23 लेसनलाई चाहिँ समावेश गरेर हाम्रो कमिङ फ्राइडे इक्जाम हुनेछ। सो त्यसलाई पनि मजाले हेर्नुहोला, पढ्दै गर्नुहोला, राम्रो गर्नुहोस्। लिसनिङ एकदम सजिलो भयो, त्यो लिसनिङ गरिराख्नै परेन, एकदम इजी कुराहरू, सिम्पल कुराहरू त किन धेरै गर्ने होइन लिसनिङहरू। सो एकदम गाह्रो नै भयो लिसनिङ भने चाहिँ मैले लिसनिङ गरिदिन्छु, होइन भने लिसनिङ पछि पनि प्र्याक्टिस गर्न मिल्छ। युट्युबमा गएर मजाले त्यतै हुन्छ, त्यहीँ मजाले हेर्न सक्नुहुन्छ, सुनिराख्न सक्नुहुन्छ। डाउनलोड गर्नुहोस्, डाउनलोड गर्ने अप्सन छ त्यहीँ, डाउनलोड गर्नुहोस्, सुन्नुहोस्, सुनिराख्नुहोस्। लिसनिङ भनेको त सुनिराख्दा तपाईँहरूलाई थाहा होला कतिपय हामी कुनै पनि गीतहरू पनि अहिले हामीलाई त्यसको लिरिक्स नै आउँदैन, गीत नै आउँदैन, सुन्दै गर्दा सुन्दै गर्दा सुन्दै गर्दा भोलिपर्सि त्यो पुरा लिरिक्स आउने पनि हुन्छ र हामी नेपालीमा बुझ्छौँ भनेको हिन्दी नै होस् अथवा इङ्ग्लिस नै होस् त्यो कुरा हुन्छ। त्यो भएर कुनै पनि कुरा दोहोऱ्याइ तेह्राइ तपाईँले पढ्नुभयो अथवा दोहोऱ्याइ तेह्राइ सुन्नुभयो भने पक्कै पनि त्यो कुरा दिमागमा मजाले सेट हुन्छ। सो त्यो भएर लिसनिङ धेरैभन्दा धेरै सुन्नुहोस्, राम्रो गर्नुहोस्, पक्कै पनि राम्रो हुनेछ। सो तपाईँहरूको समय एकदम सुखद रहोस्। अन्तिम समय एकदम भिडियो हेरिदिनु भयो त्यसको लागि thank you so much. So keep supporting, keep loving guys. तपाईँहरूको लागि के के चाहिन्छ त्यो कुराहरू कमेन्ट गर्नुहोस्, म त्यही अनुसारले भिडियो बनाउँछु। सो आजको लागि यति गर्छौँ। तपाईँहरूको समय एकदम सुखद रहोस्। 여러분 감사합니다।